हेलो, जय मसीह। एकछिन एकछिन सुन्दर बिहानको समय हामी परमेश्वरको वचन हेरेर आजको दिन सुरु गर्नेछौँ, प्रार्थना गर्नेछौँ तपाईँको लागि। भजन सङ्ग्रहको पुस्तक 5 अध्यायको 3 मा यसरी लेखिएको छ, हे परमप्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ, सबेरै तपाईँको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्छु। आमेन, हालेलुया। हाम्रो जीवित परमेश्वरले तपाईँ र मेरो स्वर बिहानै उहाँले सुनिदिनुहुन्छ है। त्यसकारण आउनुहोस्, हामी तपाईँ र म मिलेर उहाँको चरणमा प्रार्थना गरौँ र आजको दिन सुरु गरौँ। यो प्रार्थनासँगै तपाईँ दोहोऱ्याउन सक्नुहुन्छ, मसँगै तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर पिता, यो सुन्दर बिहानको समय दिनुभएको लागि धन्यवाद चढाउँदछु। साँच्चै नै प्रभु तपाईँ महान हुनुहुन्छ। तपाईँले हरेक बिहान हाम्रो लागि दिनुहुन्छ। आजको दिन तपाईँसँगै सुरु गर्न चाहन्छौँ। यो दिन दिनुभएको लागि धेरै धेरै धन्यवाद परमेश्वर। प्रभु, आज जहाँ जानेछौँ त्यहाँ तपाईँको उपस्थिति होस्, त्यहाँ तपाईँको अनुग्रह होस्। हे धन्यका परमेश्वर पिता, तपाईँले आज जहाँ जहाँ हामीलाई डोर्याएर लैजानुहुनेछ त्यहाँ तपाईँको व्यक्तित्व देखाउन सकौँ, तपाईँको प्रेम देखाउन सकौँ, तपाईँको मुक्ति देखाउन सकौँ परमेश्वर पिता। हे परमधामका परमेश्वर, तपाईँको चङ्गाई देखाउन सकौँ। यति बेला प्रार्थना गर्दछु, जतिजना मानिसहरूले यो भिडियो हेर्दै हुनुहुन्छ पिता, उहाँहरूको जीवनमा भएका जुनसुकै परिस्थितिहरू हुन्, जुनसुकै अवस्थाहरू हुन्, त्यहाँबाट छुटकारा दिनुभएको होस् प्रभु। प्रभु, प्रत्येकको प्रार्थना सुनिदिनु भएको होस्। मसँगै उहाँहरूले दोहोऱ्याउँदै हुनुहुन्छ पिता, प्रार्थना मसँगै उहाँहरूले दोहोऱ्याइरहनु भएको छ। उहाँहरूको जीवनमा प्रशस्त जीवन दिनुहोस्, खुसी जीवन दिनुहोस्, शान्तिको जीवन दिनुहोस् प्रभु। हे महान परमेश्वर, तपाईँले आफ्ना दास छोराछोरीहरूलाई कहिल्यै पनि रोएको चाहनु हुँदैन, कहिल्यै पनि अन्धकारमा हिँडेको चाहनु हुँदैन, सधैँ ज्योतितर्फ डोरिएको चाहनुहुन्छ, सधैँ तपाईँकै अनुग्रहमा जिएको तपाईँ चाहनुहुन्छ, तपाईँकै उपस्थिति, तपाईँकै सेरोफेरोमा जिएको चाहनुहुन्छ। प्रभु, प्रार्थना गर्दछु सबै तपाईँका दास छोराछोरीहरूको निम्ति, तपाईँकै सेरोफेरोमा जिउने त्यो जीवन दिनुहोस्। प्रार्थना गर्दछु कुनै प्रकारका रोग बिमारले उहाँहरूको शरीर शिथिल छ भने येशूको नाममा चङ्गाई भएको होस्। ओ प्रभु, धन्यवाद। आजको दिन तपाईँको हातमा सुम्पन्छु प्रभु। तपाईँलाई प्रत्येक दिन चिनाउन सकौँ, तपाईँ येशू मसीहका जन हौ भनेर हामी परिचय दिन सकौँ। धन्यवाद परमेश्वर पिता। सबै बिन्ती प्रार्थना तपाईँको हातमा सुम्पँदै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन। प्रिय मित्रहरू, यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। जय मसीह।